सत्ता गठबन्धन दल नेपाली कांग्रेस र नेकपा एमाले बीचको लामो रस्साकसीपछि अन्ततः सरकारले अर्थविद विश्व पौड्याललाई नेपाल राष्ट्र बैंकको गभर्नरमा नियुक्त गरेको छ। गभर्नर रिक्त भएको 42 दिनपछि मन्त्री परिषदको बैठकले पौड्याललाई नियुक्त गरेको हो। मंगलबार बसेको मन्त्री परिषदको बैठकले डाक्टर पौड्याललाई नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्त गरेको हो। यसअघि उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौड्यालको संयोजकत्वमा रहेको गभर्नर सिफारिस समितिले 3 जनाको नाम मन्त्री परिषदमा सिफारिस गरेको थियो, जसमा डाक्टर विश्वनाथ पौड्याल, कायम मुकायम गभर्नर नीलम ढुङ्गाना र डाक्टर पूर्व सचिव दिनेश भट्टराई हुनुहुन्थ्यो। जसमध्येबाट पौड्याललाई नियुक्त गरिएको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो।
तीन सदस्यीय सिफारिस समितिको सिफारिसका आधारमा तीनजना व्यक्तिहरू डाक्टर विश्वनाथ पौडेल, डाक्टर श्री नीलम ढुङ्गाना कायम गभर्नर र डाक्टर दिनेश भट्टराई पूर्व सचिव, तीनजना सिफारिस गरेकोमा डाक्टर विश्वनाथ पौडेललाई नेपाल राष्ट्र ब्याङ्कको गभर्नर पदमा सिफारिस समितिले सिफारिस गरेको तीनजना मध्येबाट नियुक्त गर्ने निर्णय गरेको छ। यो एकदमै लामो चिर प्रतीक्षामा रहेको यो विषय आज टुङ्गो भएको छ। यही कुरा जानकारी गराउन चाहन्छु म।
राष्ट्र बैंकको 18औं गभर्नर भएका विश्व पौड्यालले अमेरिकाको युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कलेटबाट सन् 2010मा विद्यावारिधि गर्नुभएको छ। उहाँसँग अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को आर्थिक सल्लाहकारका रूपमा काम गरेको अनुभव पनि छ। पौड्यालले इतिहास र अर्थशास्त्रबारे विशेष ज्ञान राख्नुहुन्छ। उहाँले राष्ट्रिय योजना आयोगको नेतृत्व समेत गरिसक्नु भएको छ। 2078 साउन 12 गते राष्ट्रिय योजना आयोगको उपाध्यक्ष नियुक्त हुनुभएका पौड्यालले झण्डै 14 महिना आयोगको नेतृत्व गर्नुभयो। गत निर्वाचनमा चितवन क्षेत्र नम्बर 1बाट नेपाली कांग्रेसको उम्मेद्वार हुने भएपछि कार्यकाल नसकिँदै 2079 असोजमा योजना आयोगको उपाध्यक्षबाट राजीनामा दिनुभएका पौडेल चुनावमा पराजित हुनुभयो। त्यसयता काठमाडौँ विश्वविद्यालयमा प्राध्यापनरत रहनुभएका पौड्याललाई सरकारले गत चैतमा गभर्नर सिफारिस समितिमा नियुक्त गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच भएको सहमति अनुसार गभर्नर बनाउने भनिएका गुणाकर भट्टको राजीनामा कायम मुकायम गभर्नर नीलम ढुङ्गानाले स्वीकृत नगरेपछि कांग्रेसले पौड्याललाई नै गभर्नर बनाउन प्रस्ताव गरेको थियो। पौड्यालले सिफारिस समितिको सदस्यबाट राजीनामा समेत दिनुभएको थियो।